यतिखेर अब गम्भीरले फेरि मोमो खाने भनेर बस्यो। यिनी भात मरेर खै बेनीको बजार जत माया उतै छ नजर भन्ने गाना सुनेको थिएँ, तर त्यही नै हाल भयो। हेरौँ न, पानी हिजोदेखि परेको छ।
हामीलाई
बवालको गाई चाहिँ उही तपाईँले उही माथिबाट सिरानाबाट देखेर नि उही माथिबाट सम्म यहीँसम्म छ। भित्र जान मिल्दिनँ भन्छन्, के हो के हो यार, यता ठाउँ त अब जाने ठाउँ जस्तो त लाग्थ्यो। अब यहाँ बवाल जस्तो लागेर भित्र गएर यसो भिडियो बनाउनु पर्ला भनेर है टक्क लगाएर। अनि Hello guys, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है। फर्स्ट अफ अल त सबैलाई गुड मर्निङ भन्न चाहन्छु है। हाम्रो यहाँनिर चाहिँ फेरि अब स्टार्ट हुँदैछ। उता गम्भीरले कपडा जुत्ता हाफ प्यान्ट लगाएर जुत्ता प्याक गर्दैछन्। कपडाको हालत देख्न सक्नुहुन्छ है, टक्क रेनकोट ओढेर।
गाइस, हाम्रा कपडा त यस्तो भिजे नि, यताउति देखाउनु न, कपडाभरि भिजेर जुत्ता त म प्याक गरेर राखेँ।
अनि प्याक गरिसक्यो।
अब
अनि बिस्ताराको हालत पनि यस्तो बनाइएको छ। त्यही नै हो अब होइन। अब
छोरो मान्छेको यस्तै हो के, सुँगुर बसे जस्तो।
कस्तो हो अरे?
छोरो मान्छेको सुँगुर बसे जस्तो तिम्रो लाइमा लाएर हो कि नै त म त सुगर सफाइमा त धेरै एक्टिभ छु नि।
ल गाइस, लास्टसम्म हेरेर साथ दिनु होला गाइस। नयाँ हुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला होइन। हामी बेनीको एभरेस्ट होटेल होइन, एभरेस्ट होटेलमा बसेका थियौँ। अब यहाँबाट पनि निक्लिनु पर्ने हुन्छ लादम होइन।
यहाँबाट उहाँ जान्छ हामी अब लेते पुगिन्छ, लेते पुगेर खाना खाइन्छ, अनि फेरि सिधै मुक्तिनाथ गएर टक्क हजुरहरूले बवाल भिडियो देखाइन्छ होइन।
कहाँ? त्यही नै हो गाइस, गम्भीरले भनिसक्यो, मैले केही भन्नु परेन गाइस। ल त गाइस, यहाँबाट पनि हामी निक्लिनु पर्ने हुन्छ। सामान अझै प्याक गर्नलाई पर्नेछ। यस्तो हालत छ है, टक्क लगाएर लास्टसम्म हेरेर साथ दिनु होला गाइस।
यहाँ देखाउनु न, बवाल छ।
त्यही नै हो गाइस। आहा, टोपी त खतरा नि खतरा नि। ल त गाइस, हामी यहाँबाट पनि निक्लिन्छौँ। 10 भन्दा लागिसक्यो गाइस होइन। पानी हल्का परेको अवस्था छ होइन। अब किस्मतले कस्तो साथ दिन्छ भन्ने कुरा हो। अब पानी परेर पहिरो गएन भने अब गइहाल्यो अन्त हेरौँ कस्तो हुन्छ होइन, सबै जानकारी गराउने छु गाइस। गाइस अब यहाँले निक्लिने भनेको नि पानी बबाल परिरहेको छ है। बेनीको बजार जत माया उतै छ नजर भन्ने गाना सुनेको थिएँ, तर त्यही नै हाल भयो। हेरौँ न, पानी हिजोदेखि परेको छ।
हामी हिँड्दै हिँड्दै उहाँ जाँदैछौँ, एटिएममा जाँदैछौँ गाइस। बाइक अहिले पूजा गर्ने हो टक्क पाराले। हेर न, बेनीको बजारमा हिँड्दै र्याङ्को डोर्दै बवाल मजा आएको छ। हाम्रै अड्डा नेपालभरि, नेपालभरि।
पानी त अनि पुरै हरी परिरहेको छ। सुनसान छैन, स्कुल जाने बिदा थियो होला नि, दिमाग खराब भइरहेछ होइन। हामी चाहिँ एटिएममा जाँदैछौँ पैसा निकाल्नको लागि, बाइक लिएर नै अब पाइदल हिँड्नु भनेर कि हिजोदेखि बाइकमा हिँड्यो हिँड्ने गरेर गिदी खलबलले होइन र कान्छा। ल भन,
यता यहाँ बेनी चाहिँ गण्डकी नदी भन्छ यसलाई चाहिँ है। हेर न, भाइरल ठाउँ यस्तो बवाल छ। हाम्रोतिर त लुक्खा भन्छ यसलाई त यार। यस्तो
यहाँबाट एउटा बसभन्दा दुईवटा बस छिर्दिने है गाइस। हेर्नु तपाईँले तलबाट ल्याएर माथिसम्म यस्तो छ है। हेर्नु न, दुईवटा गाडी बस आइसकेपछि, गाडी आइसकेपछि बल्ल अरू गाडी आएर यता। ल हेर्नु, आमामामा। अनि ल रातो पानी भन्ने ठाउँमा आएर अब नास्ता गर्ने कुरो हुन्छ, केही पाउँदो रहेछ, चाउचाउ माथि पाउँदो रहेछ। अब नि टक्क चाउचाउ साउचाउ र चाउचाउ साउचाउ खाएर निक्लिने कुरा हुन्छ। गम्भीर यता छन् है, गाई छैन। टक्क रमाइलो भयो, पानी आइपरेको छ है, तर एकदम रमाइलो चाहिँ भएको छैन। अनि टक्क लगाएर चाउचाउ आइसक्यो। गम्भीर चाहिँ उता टक्क बसेका छन्। यो चाहिँ टिमुर रे है, एकदम अर्ग्यानिक। आमामा, यता आएपछि त अब टिमुर आएको अर्ग्यानिक खानुपर्छ है। ल गाइस, सट्ट लगाएर है। बाटाको भिडियो बनाउन नसकिने गाइस, केही दुःख नमान्नु होला होइन। यस्तो बवाल बवाल चाहिँ देखाउँदैछु है, हेर्नु। आमामा, ल हेर्नु त। अनि बाख्राहरू, अरे भाइ गाडीहरू त लाइन लगाइसक्यो फेरि यता है। बाटो पनि बिजोग छ है, बाटाको बिजोग छ। ल टक्क लगाएर गाइस है। बाख्रा पनि यति लिएर आउनुभयो कि दाजुले होइन, कुरै छोड्नु के, पुरै संसारभरिका बाख्रा उठाएर लिएर आउनु भएको। हेर्नु त, बाख्रा पनि कति हुने यार। बाख्रा हुन् कि के हुन्?
टेङ्रा।
चेङ्रा पनि यिनी हो, चेङ्रा। ल बिजोग छ। ल घुम्दै फिर्दै हिलोमा लोड्दै पोड्दै आउँदाखेरि गाइस होइन, तर यो मेरो पछि देखेको यो झरना हेर्नलाई चाहिँ एकदम राम्रो लाग्यो है। अनि यता पुलबाट टक्क गाडी जाने ठाउँ यताबाट रहेछ है। अनि यो झरनामा आउँदाखेरि के झरनामा आउँदाखेरि यस्तो मजा आयो नि, मजा आयो नि। हेर्नु न, आमामा हेर्नु त बवालको गाइस है। उही तपाईँले उही माथिबाट सिरानाबाट देखेर नि उही माथिबाट सम्म यहीँसम्म छ चक्ख परिन्छ हो। मैले जिन्दगीमा पहिलोचोटि देखेँ होला कि यस्तो झरना गाइस। बवाल है बवाल, ल बवाल। हामी हिँडेको समथिङ 4 घन्टा भयो होला है बिहानीबाट। अनि हामी छाकटाङ खोला भन्नेमा है, नाम पनि कस्तो कस्तो अजिब के। अनि टक्क ल कस्तो देखिन्छ है भिडियो, ल हेर्नु त है। घुम्दै फिर्दै आउँदाखेरि जोमसोम भन्ने बजारमा नि पास गरेर हामी खोलाको किनार किनार जानुपर्ने हुन्छ है। टक्क यतातिर हामी जानुपर्ने हुन्छ यो टक्क लगाएर है। उहाँ पारी फेरि टक्क मन्दिर बनाएको रहेछ है, अनि बन्दै रहेछ सायद, अनि प्लास्टर गरेर अनि रेडी रहेछ टक्क लगाएर। अब त्यहाँ चाहिँ अब केही अब बनाउने होला नि त मन्दिरको सामान्य। अनि त्यो तल्लो पुलबाट जाने ठाउँ रहेछ है त्यहाँनिरबाट। अनि हामी त्यहाँ चाहिँ जाँदैनौँ है। तर यता अलिकति जाडो जाडो अब बल्ल स्टार्ट हुँदैछ है जाडो पनि। अब यता यहाँभन्दा उता अलिअलि चिसो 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 लाग्थ्यो, अब त्यो अब हल्का जाडो लाग्न लाग्यो भयो शरीरमा पनि। ओहो तल चाहिँ चोरी गाई रहेछ। यहाँको त गाई चाहिँ भ्यूको चाहिँ कुरै छोड्नु है, भ्यू चाहिँ बवालै हुन्छ है। त्यही भएर गाई छैन मुस्तान भन्ने है। फेरि मुस्तान सोध्नु होला है, मुस्तान चाहिँ होइन है। ओहो मनलाई सुकुन मिलो भनेर त्यही भएर रहेछ क्या गाई, सुकुन मिलो भने त है। तिमी धरान म भएँ चितौन, गाह्रो भयो दिन रात बिताउन भन्ने क्या। बस पनि हुत्तिँदै हिँड्छन् हौ फेरि यता फेरि हुत्तिँदै। तर हावा पनि एकदम कडा लाग्ने रहेछ कि, एकदम तेज हावा लाग्ने कि। अनि मैले सोचेको थिएँ कि अब टक्क लगाएर एक दुईवटा ड्रोन सुट हान्नु पर्ला भन्ने सोचेको थिएँ। हावा हरिपै लाग्दिने कि, हरिप लाग्दिने हावा के माकुरी। अनि कहाँबाट ड्रोन त उडाएर कहाँ पुऱ्याइदिन्छ। यहाँ रिल सिल पनि बनायौँ, अनि रिल सिल बनाएर उरेर अब टक्क भ्यू हेर्दै अनि रमाइलो हेर्दै गर्दै है, अनि हामी अब अघि बढ्दैछौँ है। अब कोही कोही ठाउँमा त बाटो पिच छ, कोही कोही ठाउँमा यस्तै छ होइन। अनि यही नै हो गाइस है, बब्बाल के गाइस। हामी अघि बढेको बढै छौँ, तर बाटो चाहिँ खतम आएको आइछ है। तर भ्यू चाहिँ आँखाले जति भ्याउँछ त्यति हेर्ने मन लाग्ने कि, अनि मनै नअगाउने भ्यूहरू देखेर। तलबाट समथिङ 1 किलोमिटर माथि निक्लिसक्यौँ है हामी है, टक्क लगाएर।
भ्यू हेर्दै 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 रमाइलो गर्दै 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 यहाँसम्म आइपुग्यो। अझै माथि छ कि जस्तो लाग्छ मलाई पहाडहरू, अझै माथि चढ्न पर्ने जस्तो छ कि जस्तो छ। तर हावाले गर्दाखेरि गाइस होइन, मेरो साउन्ड कस्तो चल्या आछ होइन, त्यो त मलाई थाहा भएन। हावा चाहिँ हरिप चल्दो रहेछ के, हरिप चिसो हावा है। ओहो, यहाँ आएपछि त पुरा मैदान रहेछ त, क्रिकेट खेल्ने मैदान जस्तो। ल, यहाँ त भिडियो फोटो त खिच्नै पर्ने जस्तो माने मैले त। हामी चाहिँ अब गाइस होइन, अब मुक्तिनाथ पुग्यो भन्दा पनि भइगयो है। यहाँ अब मुक्तिनाथ पुग्यौँ भन्दा पनि भइगयो होइन। अनि यहाँ चाहिँ हामी भित्र जानेछौँ। भित्र जानु मिल्दैन र गम्भीर, भित्र जानु मिल्दैन? ओ, भित्र जाने कताबाट ठाउँ छ? मिल्दैन। ल, भित्र जान मिल्दैन भन्छन्, के हो के हो यार, त ठाउँ त अब जाने ठाउँ जस्तो त लाग्थ्यो। अब यहाँ बवाल जस्तो लागेर भित्र गएर यसो भिडियो बनाउनु पर्ला भनेर है, टक्क लगाएर। अनि बोर्ड पनि त हरेक टाँगेको रहेछ। अनि त्यहाँनिर चाहिँ ढुङ्गो त्यहाँ खतरै ढुङ्गो रहेछ। यो सिमेन्टको ढुङ्गो बनाएको पनि के हो के हो, मलाई त अचम्म लाग्यो। हेर्नु न, के हो गाइस, तपाईँलाई थाहा छ नि भन्नु होला है। हेर्नु त यो टक्क यस्तो राखेको कि बवाल छ है। उहाँतिर चाहिँ अब लभ रहेछ फेरि, लभको फोटोसोटो खिच्ने त्यहाँनिर टक्क। उहाँनिर चाहिँ बस्ने ठाउँ। कर्नल त लास्टै च्यापेर चलाउँछौ त बाइक त पुरा, बाइक त कर्नल च्यापेर चलाउँछौ त। यस्तो गरेर यस्तो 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 गर्छौ त यार। हँ? लास्टै कर्नल च्यापेर चलाउँछौ त बाइक त यार। ल गाइस, हामी माथि मन्दिरमा जाँदैछौँ है। बबाल गाइस, बबाल। तर आँखा किरा पर्ने रहेछ नि। यो चाहिँ बबाल है गाइस, मुक्तिनाथ, मुक्तिनाथ है। ल हरि मजा आइरहेछ है गाइस, हरि मजा आइ। हाम्रो गम्भीर ब्रदर चाहिँ अघि अघि छन् है, टक्क लगाएर हामी चाहिँ पछि पछि है, एक्लो यात्री म फेरि। ल अब हामी उहाँनिर जान्छौँ, माथितिर जान्छौँ है गाइस है। तर हरि घुमाउरो बाटो रहेछ कि, उतै देख्थेँ म त। अनि घुम्दै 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 आउँदाखेरि त पुरा हरियै माथि रहेछ त। ओहो, चाहिँ कता रहेछ भनेको छु मैले, कता लाने रहेछन् गम्भीरले। म पछि पछि हिँडिरहेको छु है, तर हेरौँ कता लाने रहेछ। के अरे?
ल उता गएर बस्ने भित्र। माथि मन्दिरमा चाहिँ गाइस होइन भोलि गइ हुन्छ। अब ल यहाँबाट पनि अब ठुला गाडी सायद जाँदा मिल्दैन कि कुन्नि के, पुरै फाटक छ, रेलको फाटक जस्तो लगाएर राखेको छ नि त। रेल त आउन्न यहाँ, तर नि फाटक त हरिब लगाएर राखेको छ नि त यार। अब रुम पनि खोज्नु पर्ला सायद है, टक्क लगाएर। अँ त यहाँ त मलाई त स्यान आउन पो लाग्यो यार चिसोले यार। टक्क लगाएर तर अति राम्रो रहेछ। तर यहाँ अलिकति हिलो हिलो रहेछ र अन्त यहाँ चाहिँ टक्क बाटो सिमेन्ट गऱ्यो भने त बबाल है, जताकतै हरियो रमाइलो रहेछ देख्नलाई पनि ठाउँ पनि है। अनि माथितिर पनि टक्क लगाएर फेरि के भन्छ यसलाई त यार, के टाको भन्छ यार, मलाई त खास झन्डा पनि होइन यो यार, के भन्छ गाइस तपाईँले बताउनु होला, मलाई त थाहा भएन। फेरि कस्तो मान्छेले चाहिँ दुनियाँ ठाउँमा जान्छ अनि थाहा छैन भन्नु होला, सिरियस कुरा हो फेरि। यहाँको बजार पनि त्यति ठुलो त रहन्छ, सानो सानो बजार है, तर मिलेको बजार। तर हिलोले गर्दाखेरि नि मिल्यो मिल्यो, नभए त रिस उठ्न मन लाग्यो यार। हिलोमा कति हिँड्ने यार, हिँड्दैदेखि यार गिदी खलबलिसक्यो मेरो। हिलो चाहिँ यस्तो राम्रो ठाउँमा है, तर यस्तो हिलो चाहिँ नभएको हुन्थ्यो भनेर कमलाहरू यता टाङ्नु भएको रहेछ। तर नभएको भए राम्रो हुन्थ्यो भन्ने त सबैको मनमा हुन्छ होला होइन, तर मेरो त असाध्यै भन्छ है। बिचरा यस्तो हिलोमा साइड साइडमा पसलहरू राखेर बस्नुभएको छ यार। पुरा खोक लाग्ने जस्तो रहेछ। अनि यतातिर बजार पनि है, बजारमा टक्क एक राम त चलपल त दिनु पऱ्यो फेरि आइसकेपछि त। तर हरिब लड्किने हिलो रहेछ फेरि यता फेरि है, उसले नचाउँदै गइरहेछ। ल फाइनली गाइस है, रुम पनि खोजेर होटेलमा बसिसक्यो है, टक्क लगाएर है। अनि ब्याटको हालत त अब यस्तो छ है, बबाल है। अनि टक्क है गम्भीरले आफ्नो ब्याटमाथि अब यस्तै राखेका छन्। यता हालत यस्तो छ, बाहिरको हालत फेरि कस्तो छ भन्नुहुन्छ नि हेर्नु है, बबाल है, बबाल छ बाहिर नि। ल टक्क है, लाइट झपक्क लगाएर गम्भीर आफ्नो व्यस्त छन्। ल यहाँबाट भोलि ऊ देखाउँछु बाहिरको भ्यू है गाइसहरू। ल यता कपाल गम्भीरको फेरि खतरा देखिन्छ त गम्भीर, यसो यता हेर न।
म त आज गोरो म।
आमामा आज गएर न गफ फेरि दिइहालेँ। हामी चाहिँ बसिरहेछौँ यहाँ है, भोलि चाहिँ यहाँबाट माथितिर गएर फुलहरू बबाल देखाउनु चाहिँ। अनि टक्क अब यतिखेर अब गम्भीरले फेरि ममा खाने भनेर बस्यो हामी। यिनी भात मरेर खै यता हेर त।
मलाई बनाए।
यहाँसम्म हेरेर साथ दिनुभयो guys, thank you so much guys होइन। ब्लग पनि अब एन्डिङ गर्ने बेला भइसक्यो होइन, त्यो भएर पनि अब मैले ब्लग चाहिँ यहीँ एन्डिङ गर्छु होइन। कस्तो लाग्यो कमेन्टमा बताउनु होला, सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब पनि गर्नु होला गाइस। मिलौँला नेक्स्ट ब्लगमा।